मसरुम, लोकल मसरुम देख्न सक्नुहुन्छ गाइज। मसरुम हेर्नुहोस् guys. Hello guys, welcome back to our channel. तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर गाइजहरू।
ठिक छैन कि माछालाई मात्र बोकाले यतै राख।
अनि हाम्रो चाहिँ यो फाइनली आज बिहान जोतेर चाहिँ यस्तो गरायौँ हामीले। अहिले चाहिँ पानी हल्का कम नै छ गाइज, त्यही भएर चाहिँ यस्तो माटो हिलो देख्न सक्नुहुन्छ, यस्तो लोतलोते भएको छ। पानी हल्का कम भयो अनि पारी पनि रोप्दै हुनुहुन्छ।
ए माटो पनि
अनि गाइज, अनि विक्रम, म अनि बाबाले चाहिँ हामीले जोतेर यस्तो गरायौँ। गोरु चाहिँ फुकाएर उतापट्टि लगाइदिएका छौँ। अनि आज चाहिँ निकै नै रमाइलो भयो गाइज। विक्रमले अलिकति गाली पनि खायो बाबाको, किनकि पानी ल्याउनु जाँदाखेरि ढिला गरेर गाली खायो विक्रमले। अनि हामी चाहिँ यता काम गरिरहेकै छौँ। आज चाहिँ हामी गाइजहरू कसैको मेला जानु छ, पारीतिर मेला जानु छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अझै यत्रो खेत रोप्नु छ गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँबाट उँधो त्यहाँ एउटा गरेर रोपे हम त्यहाँ, नत्र चाहिँ यतापट्टि रोप्नु छ, तल पनि अझै छ खेत गाइजहरू। रोपेर त भ्याइ नि भएन हाम्रो, भदौ लाग्छ होला रोपेर भ्याउँदाखेरि, भदौ लाग्छ होला हुन बाबा, रोपेर भ्याउँदा भदौ लाग्ने भयो त गाइज। देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ हामीले अरूको बिउ, मतलब अरूको बिउ बच्छ नि गाइजहरू, त्यो बिउ ल्याएर चाहिँ रोप्यौँ। हाम्रो बिउ चाहिँ अझै राम्ररी भएन कि, सानो सानो नै छ, त्यही भएर चाहिँ हामीले अझै रोपेको छैनौँ, पारीतिर रोप्दै हुनुहुन्छ। आज चाहिँ हामी पारी ऊ त्यो गोठमा नि, त्यो गोठको खेतमा चाहिँ रोप्न जान हो। ए पानी आयो है, पानी आयो है।
पानी त आउनु त आउने त आएको छ।
ठुलो बाबु सानो बाबु कहाँ जान्छ?
त्यत्रो अहिले आउनु पनि फेरि ए त आउने कुरो हो।
होइन मैले गोटा पनि भेटाएँ गाइज, होइन मैले यत्रो चाहिँ गोटा भेटाएको, एउटा सानो गोटा। Guys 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 टोक्नु बज्यो, टोक्नु। हेर्नुहोस् गाइज, गोटा हाम्रो खेतमा आएको देख्न सक्नुहुन्छ। ल गाइज, अब चाहिँ हामीले खाना खान पर्ने हुन्छ। बिहानबाट केही पानीसम्म मुखा छैन क्या गाइज, पानीसम्म मुखामा छैन। अब चाहिँ हामीले खाना खान्छौँ, त्यसपछि हामी चुर टिप्नुहुन्छ कता हुन्छ, त्यसपछि चाहिँ म आज सेयर गर्नेछु तपाईँलाई आजको दिनमा के के हुन्छ मेरो चाहिँ, है त गाइज।
अनि किन यस्तो आवाज लाग्यो त ठुलै है।
अब चाहिँ पहिला हामीले हात साथ धुन्छ। मेरो चाहिँ खाना आइसकेको छ गाइज, अब चाहिँ म खाना खान्छु। आज चाहिँ यो कबेलीको साग अनि आलुको तरकारी अनि भात गाइज। लास्ट चाहिँ साह्रै नै भोक लागेको छ, अब चाहिँ खाना खान पर्ने हुन्छ गाइजहरू।
गणेश टाइपको ढाका नै ढोकामा
ल गाइज, अब चाहिँ भात खान्छु मैले, अनि त्यसपछि खेत रोप्नु हुन्छ कि चिउर टिप्नु हुन्छ, कता जानुपर्ने हुन्छ, जान्छौँ हामी। आज चाहिँ मेला पनि जानु छ। केही भन्न मन लाग्छ? केही भन्न मन लाग्छ र? लागेन नि, मैले भात खाएको हेर।
उता उता उता।
तिमीले पनि भात खाऊ कि तिमीले भात खान्नौ?
खान्न।
भात खान्नस्?
खान्छु। खाएको बेला लेखा छ।
खा के? आमासिन मागेर खा।
सुसा लगाएर नदिने अग्नि खाछ।
खायो त ल, खाएको भात खाएस्? अझै खाने हो?
पेट पनि भर्दै छैन। यत्रो छ पेट, यत्रो छ। खै अनामन गला। ए हेर्नुहोस् त, हेर्नु त, यस्तो छ, यस्तो छ,
सेपेक्क गरे।
भने पेटै भात खाएन।
यस्तो छ। मेरो नभरेको त म खाएको छैन।
ल गाइस, म यस्तो पोजिसनमा, म चाहिँ यस्तो पोजिसनमा खान्छु गाइस, ट्याक्क खुट्टा पनि नधोइकन ट्याक्क हात धोएर मुख धोएर बास।
पानी परेको पानी
कहाँ भने
अब बर्खा टाइममा यस्तै हो गाइस, बिहान 5:30 बजी उठेर खेतमा गएको, त्यसपछि बल्ल खाना खाँदै।
सब कुरो छैन।
ल गाइस, म चाहिँ खाना खाएर भेट्छु। खाना खाँदा चाहिँ धेरै बोल्नु हुन्न अरे के है त।
कहाँ थियो पर कहाँ पऱ्यो?
फाइनली गाइस, मैले खाना खाएर भ्याइसकेको छु। मेरो भाइ यहाँ छ, यसले चाहिँ आज खाना खाएन, माथितिर खाइस् आज तैँले?
यतैसम्म खाएनस्, भोक लागेन र?
खानालाई।
खानेर लु बाँच्ने हो।
अब हाल चाहिँ काम गरेको गाइस, त्यही भएर चाहिँ खाना खाइसकेँ। यसले त अब काम पनि गर्दिनँ के अरे, हिजो पनि खाएछ खाएन, खाएको थियो होला हिजो साँझ मस्तै। हाल त हिजो साँझ गाइस, हिजो पारी चाहिँ मेलै गएको थिएँ म, अनि त्यहाँ चाहिँ अलि ढिला ढिला खाना खाएको थियौँ। त्यसो गर्दाखेरि साँझ चाहिँ त्यति केही खाइएन। त्यसपछि एकैचोटि बिहान हो गाइस।
टाइम
अनि आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, पानी चाहिँ पर्छ कि पर्दैन गाइस थाहा छैन, तर आजको मौसम हेर्नुहोस् गाइस,
यता आउनु, म अगाम दाइ, यता आउनु दाइ। हिजोको मौसम, हिजोको मौसम दाइ, म अगाम।
देख्न सक्नुहुन्छ आजको मौसम देख्न सक्नुहुन्छ। हेर्नु न गाइस, बादल उडिरहेछ कि
कुहिरो
कुहिरो उडिरहेछ, देख्न सक्नुहुन्छ। कुहिरोले पानी बोकिरह देख्न सक्नुहुन्छ।
कुहिरोले पानी रोकेको छ नि त।
अनि हामीले चाहिँ 2 दिनमा यति रोप्यो, ऊ त्यहाँ तलको नि अस्ति नै रोपेको, अनि आज चाहिँ त्यहाँ मुनिको एउटा घर देख्न सक्नुहुन्छ, त्यो सानो छ नि ऊ त्यो हो, त्यो चाहिँ आज। अझै हाम्रो चाहिँ खेत रोप्न टन्नै छ गाइस। हाम्रो चाहिँ भ्याइ नै भएन यार, म एक हप्ताको छुट्टी लिएर आएको थिएँ, भ्याइ नै भएन एक हप्तामा। अब 5 दिन भइसक्यो म वहाँ काम छोडेर आएको, अनि 6-7 दिन, 2 दिन छ, 2 दिनपछि त म जानै पर्ने हुन्छ गाइजहरू। के के हुन्छ सबै सेयर गर्नेछु तपाईँलाई। म बिचमा चाहिँ भ्लग बनाउनै पाएन कि, किनकि निकै नै बिजी के, यति बिजी यति बिजी गाइजहरू कि पुरै छोडिदिनुहोस्। म बिजीको बिजी भएँ कि खेत रोप्नमा यति व्यस्त भएँ, चिउरी टिप्नमा थोरै टाइम पनि मिलेन। विक्रमले भिडियो बनाउन भन्दा मान्दै मान्दैन गाइज, अब के भन्न सकिन्छ र यसलाई, भिडियो बनाऊँ न भन्दा मान्दै मान्दैन,
फेरि पाँच छ नि त दाइ।
अहिले आदिन्छु आदिन्छु सुशीलको मुखमा मैले नि कोरोता पादिन्छु।
पादिन्छ। अनि त्यही त हो नि गाइजहरू। ल अब चाहिँ म जान्छु तल रोप्नतिर, त्यसपछि हामी खेतमै गएर भेट्छौँ है त। हेलो गाइज, भाइ म अनि मम्मी मतलब मेरो आमा चाहिँ खेतमा जान लागिसकेका छौँ बिउ लिएर रोप्नको लागि। म पनि जान्छु गाइज। चाहिँ हाम्रो बिउ देख्न सक्नुहुन्छ बिउ गाइज। अब चाहिँ म जाँदैछु खेतमा धान रोप्नको लागि। तपाईँहरू सक हुँदै हुनुहुन्छ होला यसलाई बिउ रोप्ला त धान भनेर, तर चाहिँ मैले धान रोप्छु गाइज, मलाई चाहिँ आउँछ धान रोप्न। अब यताबाट रोप्ने कि उताबाट रोप्ने भन्ने कुरा छ कि, कताबाट रोप्ने, कता रोप्ने हो? उताबाट।
यो लिएर जानुहोस् जाने।
यिकै लिएर आऊ कि, मैले अझै लिएर आउँछु, मैले अझै लिएर आउँछु कि होइन गाइज। बिउ त म ल्याइहाल्छु नि, बिउ त ल्याउनै पर्यो नि यार। अब यस्तो कामको बेलामा अनि बिउ नबोकेर हुन्छ त। हेर्नुहोस् गाइज, हाम्रो अझै खेत रोप्ने यतिका छ कि, माथि छ, यता छ, उधौ पनि छ, देख्न सक्नुहुन्छ। त्यहाँ एउटा गोरु मात्रै रोपेको, पानी नभएर दिमाग खराब भएको छ। ए पहिरो
धेरै उता नफाल भयो यता।
पाउ।
अहिले धेरै उठेको फाल्दै दुखाउँदै त।
गाइजहरू मैले चाहिँ बिउ फालिसकेँ त्यहाँ त्यहाँसम्म। अब चाहिँ म रोप्न सुरु गर्छु। आमाले रोप्न सुरु गरिसकिन्। ए एउटा बिउ अझै छोड्दै छ कि नि, स्वाट्ट। हेर्नुहोस् गाइज, हाम्रो गोरु त्यहाँ छन्। ओइ विक्रम, गोरु फुकाइदिए के त्यो उम्रे ह? खोइ कता खोइ छु च्याउ, ओरे च्याउ उम्रेको गाइज, च्याउ गाइज, च्याउ उम्रेको हेर्नु न। ओ my God, च्याउ, ओहो। This is mushroom, local mushroom. देख्न सक्नुहुन्छ गाइज, मसरुम हेर्नुहोस्। अरू त उम्रेन। हेर्नुहोस् गाइज, दुईवटा च्याउ भेट्यो। अब खाना खाइसक्यौँ हामीले। अब यो च्याउ यतिखेर भेटेर के काम अब? अब यसलाई साँझ खाने। अब गोरु फुकाइदिए क्या बाबु। अब चाहिँ म रोप्न सुरु गर्दैछु। आरामले यति छिटो रोपिने है, यति छिटो हो के साह्रो छिटो रोप्छिन है। ओहो, चप्पमा चप्प हिलोमा धान रोपेरै छाडौँला हिलोमा धान। ल उतै राख, त्यहाँ त्यतापट्टि राख। आज लो लो पारिबाट बोलाइसके छन् गाइस मलाई। अब चाहिँ रोप्न पर्ने हुन्छ बाबुलाई।
छोप्ने।
एकछिन भोलि छोपेस् नि, बर्बाद पार्ला।
खोइसक्यो।
ल गाइस, केटाले यस्तो छ यो त हो, छिटाल्नै गाह्रो पर्छ त। छिटाल्नै गाह्रो पर्ने जस्तो भइसक्यो। अनि ल गाइस, खेत मैले रोपिसकेको छु, देख्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ यति रोपिसक्यौँ। अब चाहिँ मलाई मेला जानुपर्ने भयो। अहिले चाहिँ टाइम 9:30 भइसक्यो। अनि यति चाहिँ छोडेर अब चाहिँ म पारी मेला जाँदैछु।
दाइ यता आउनु।
अब चाहिँ म हलो लिएर जानुपर्ने हुन्छ गाइजहरू। अब चाहिँ म हलो बोकेर जाँदैछु गाइज। भाइ नआऊ तिमी, यहीँ बस, यहीँ रोप, म अहिले आउँछु है।
आउँछु के?
अब चाहिँ म हलो लिएर जाँदैछु पारिपट्टि। हाम्रो आँप चाहिँ देख्न सक्नुहुन्छ, यस्तो पाकेको छ। म जाँदैछु, देख्न सक्नुहुन्छ हाम्रो अमिलो यस्तो फलेको गाइजहरू। अमिलो हेर्नुहोस् गाइज। हामी काममा आइसकेका छौँ गाइज। बाले काम गर्दै हुनुहुन्छ।
मोबाइल भिज्छ, ढुङ्गाले काट्ला। छोड नि।
एउटा हातले फोन र एउटा हातले मोबाइल।
गोरुले हान्दिन, ठुङ्गाले हान्ला नि। गोरुले त हान्दिन, ठुङ्गाले हान्ला। ए माथिबाट हो।
फाइनली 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 गाइज, म चाहिँ अहिले बारी खेतमा काम गरेर आइसकेको छु। मेरो भाइ चाहिँ त्यहाँ घाँस काट्दैछ, देख्न सक्नुहुन्छ। अनि बाख्रा चाहिँ यहाँ छन्, देख्न सक्नुहुन्छ। यो बर्खा टाइममा चाहिँ हेर्न सक्नुहुन्छ गाइज, पुरै हिलो गराएर यस्तो गराएको छ यिनीहरू, लास्टै फोहोर गराउँछ। अनि म चाहिँ अहिले नुहाउन जाँदैछु पँधेरातिर। देख्न सक्नुहुन्छ मेरो हालत पुरै यस्तो भयो गाइज। अनि अघि चाहिँ हाम्रो भान्जाहरू आएका छन्, आज चाहिँ त्यतिका रोप्यो गाइज, देख्न सक्नुहुन्छ पुरै त्यतिका रोप्यो। अनि आज चाहिँ हाम्रो भान्जाहरू आएका छन् अघि भर्खर। अहिले भान्जाहरूसँग पनि भेटाउने छु तपाईँहरूलाई। अनि हाम्रो गोरु चाहिँ त्यहाँ पारी चरिरहन्, हेर्न सक्नुहुन्छ हाम्रो गोरु त्यहाँ चरिरह। अनि मैले चाहिँ भ्लग कन्टिन्यू गर्न पाएन गाइस, किनकि मेरो हातमा चाहिँ हिलो हुन्छ होइन। त्यो खेतमा अब भिडियो बनाउँदाखेरि फोन खस्न पनि सक्छ नि त, त्यो गर्दाखेरि मैले चाहिँ भ्लग कन्टिन्यू गर्न पाएन कि गाइजहरू। अनि त्यही भएर चाहिँ अहिले भर्खर म चाहिँ भ्लगलाई फेरि कन्टिन्यू गर्दैछु। अब चाहिँ म नुहाउन जाँदैछु गाइज। रोपाहरूले चाहिँ अझै रोप्दैछन्, देख्न सक्नुहुन्छ गाइज, रोप्दै हुनुहुन्छ त्यहाँ। अझै भ्याइएन हाम्रो काम चाहिँ भ्याइयो। यसै दिनभरि हाली लाउने काम गाइज। हाम्रो आँप देख्न सक्नुहुन्छ, भुइँभरि छ आँप, पुरै प्यालै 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 छ आँप। हेर्नु त गाइज, पुरै आँपै आँप, यस्तो आँप कसले खाने के? हेर्नु न, यस्तो कुच्दै हिँड्न परेको छ। ल आँप खान नखानु भएकाहरू आउन सक्नुहुन्छ, हाम्रोमा चाहिँ एकदमै आँप प्रशस्तै छ गाइस। खाएर भ्याइएन, आँप खाएरै भ्याइन्न, किनकि टाइम नमिलेको हो कि कति खानु कि। आँप पनि पुरै दुइटै आँप पाकिरह होइन, दुइटै आँप पुरै प्यालपुर पाकेको छ। अनि तपाईँहरूलाई चाहिँ आँप खान मन भए आउन सक्नुहुन्छ गाइजहरू। आँप अनि चिउरीको रक्सी कसलाई राम्रो लाग्छ, कसलाई खान मन लाग्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ आँप एकदमै धेरै प्रशस्त मात्रामा छ अहिले, खान मन लागे आउन सक्नुहुन्छ। बाबा चाहिँ यता नुहाउँदै हुनुहुन्छ, अब म पनि नुहाउँछु गाइज। अनि त्यसपछि हामी फेरि भेट्नेछौँ है त, बाई। खोइ देखा त,
देखो न, देखो न गाइस।
यो च्याउ हो नि, च्याउ यस्तै निस्किन्छ क्या।
ए त नखान, खानु पर्दैन ल।
त्यो खानन् के सिकिँदैन।
ल जामिन ल, ल सुते तिम्रो कपडा, पानी लिएर आऊ है, पानी लिएर आऊ।
यसो त यहीँ बसोस्।
पानी खान मिल्छ।
फाइनली गाइस हामी चाहिँ नुहाएर भ्याइसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ घरतिर। ट्याक्क भान्जा पनि आइसके। भान्जा
च्याउ लिएर मिल्छ।
यो यिन चाहिँ हाम्रो भान्जा हुन्। अनि अब चाहिँ म घर जाँदैछु गाइजहरू। च्याउ त्यतिकै भेटाइसकेका छन् केटाहरूले, देख्न सक्नुहुन्छ। अब चाहिँ म साबुन बोकेर गाइज घरतिर जाँदैछु। बाँकी चाहिँ पानी सानी स्याउ स्याउ लिएर आउँछन्। सो गाइज फाइनली हामी चाहिँ घाँस काट्न आइसकेका छौँ, देख्न सक्नुहुन्छ। मेरो साथमा हुनुहुन्छ अहिले भान्जा, हाम्रो भान्जा हुनुहुन्छ, अनि हाम्रो भाइ विक्रम छ। अनि अहिले चाहिँ हामी घाँस काट्न आएका छौँ गाइजहरू। अहिले हामी घाँस काट्न आएका छौँ।
गाइजहरू यता हेर्नुहोस्, काट्नु लागेन।
ओइ गाई हँसिया लिएर आइज, हँसिया लिएर चाहिँ आइज। अनि हामी चाहिँ अब घाँस काट्न जाँदैछौँ।
नोकरजी।
ट्याक्क यतातिर हाम्रो घाँस काट्छौँ गाइज। हिजो साँझ चाहिँ अलि मैले फुल भिडियो बनाउनु पाएन, किनकि हिजो चाहिँ त्यस्तै भयो गाइजहरू, निकै थकित शरीर, अनि त्यही माथि अनि खानासाना खाएर सुत्यौँ। अनि आज चाहिँ बिहान गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। अनि अहिले चाहिँ म घाँस काट्न आएको छु। हजुरहरू के गर्दै हुनुहुन्छ कुन्नी, हजुरहरू I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट फाइन छु गाइजहरू। अनि हाम्रोतिर चाहिँ मौसम गाइज एकदमै कुहिरोले वरिपरिबाट लागिरहेको छ, अनि त्यही माथि हल्का हल्का पानी परिरहेको छ। म चाहिँ अहिले घाँस काट्न आएको छु।
बम बना।
तपाईँकोतिर चाहिँ कस्तो छ मौसम, सबैजनाले कमेन्ट गरिदिनु होला गाइज। अनि तपाईँ चाहिँ कहाँबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ, हजुर सबैजनाले कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
अनि उहाँ चाहिँ मेरो भान्जा हुनुहुन्छ। हेलो भान्जा, हेलो
हेलो।
हेलो। हैँसा पारेर हैँसा निकाल। Hello hello Vikram, hello hello. यो चाहिँ मेरो भाइ हो, यो चाहिँ विक्रम कुँवर मेरो भाइ हो यो चाहिँ। ओइ के गर्छन् भान्जा, हैँसा निकाल्न नि तिमी, लोट्न लगाइदिएको थोडी नै हो तिमीलाई। अनि अहिले चाहिँ हामी ट्याक्क घाँस काट्न आएका छौँ। अब अलिकति हामीले यहाँ घाँस काट्छौँ अनि त्यसपछि हामी घरतिर जान्छौँ गाइजहरू। ओके, म चाहिँ अब घाँस काट्नतिर लागेँ है त। बिग्रिन्छ नि है। ल गाइज, अब चाहिँ म घाँस काट्दैछु। उभिएर बनाऊ कि भान्जा, यता आएर ऊ त्यता बनाइदिन्छु।
ल हामी सबै घाँस सास काटिसकेपछि गइरहेका छौँ। हामी घर पुगिसकेका छौँ र अब दिदीलाई लिन जानुपर्ने हुन्छ। त्यसैले ल
हामीले भिडियो पनि बनाएको थियौँ।
यिनी हुन् सानो सानोहरू। ल ल यिनको कट हेर्नुहोस्, एकदम बवाल। मिसिनको चार्जरै भ्याइएर यस्तो भयो कि हेर। ल यो चाहिँ मेरो भाइ र यिनी चाहिँ मेरो भान्जा, यहाँ चाहिँ मामा।
हजुर, तिमी दुईटा मोबाइल बनाइदिनु न।
र अब हामीले बाख्रालाई घाँस दिइसकेका छौँ र अब जानुपर्ने हुन्छ।
म चाहिँ एउटा मोबाइल मात्रै।
र अब जानुपर्ने हुन्छ। त्यसैले यो चाहिँ हाम्रो बाख्रा र यो घर। फुल टु फुल भ्यू भाइ, फुल टु फुल।
मैले मोबाइल।
ल चलो चलो चलो।
ल सो गाइज, अब चाहिँ भान्जाहरू बहिनीहरू जान्छन्। बहिनी चाहिँ आउँदैछ उता ठुलुङ्ग्रेदेखि उता। अनि यिनीहरू चाहिँ अब रेडी हुँदैछन्, जुत्ता सुत्ता चप्पल सप्पल लाएर अब ट्याक्क रेडी भएर यिनीहरू चाहिँ जान्छन्। अनि म चाहिँ घर बाँदर हेर्ने, सुवा हेर्ने गाइज, घाँस काट्ने, यही काम हुन्छ मेरो। अनि गाइजहरू त्यही हो। गाइज, अहिले चाहिँ म घाँस लिएर आइसकेको छु। पारी आमाले घाँस काटेर राख्नु भएको थियो है, त्यहाँ भएर चाहिँ म घाँस लिएर आएर अब फेरि मेला जानुपर्ने भयो आज पनि। आज छुट्टी होला जस्तो छैन गाइजहरू, मान्छे पारी कम भएर फेरि जानुपर्ने भयो। अब चाहिँ म फेरि जाँदैछु। अब घाँस लिएर आइसकेँ। अब चाहिँ म देख्न सक्नुहुन्छ घाँसको बारी। बाख्रालाई अघि भर्खर घाँस उन्नाइदिएको, कोही छिटो यहाँ यस्तो गराइसकेछ। अब चाहिँ म जाँदैछु गाइजहरू, कपडा सपडा ट्याक्क फेर्छु अनि त्यसपछि जान्छु परिवार लिएर मेलातिर। सो गाइज, फाइनली म चाहिँ अहिले रेडी भइसकेको छु। अब चाहिँ म जाँदैछु मेलातिर। आजको भिडियो कस्तो लाग्यो गाइजहरू, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मेरो भिडियो राम्रो लागे एक लाइक अनि एउटा मिठो कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ म मेला जाँदैछु। म मेला गएर चाहिँ भिडियो सुट गर्न पाउँदिनँ गाइजहरू, हिलो हुन्छ, पानी हुन्छ होइन, त्यसमा चाहिँ फोन पऱ्यो भने चाहिँ मलाई नै गाह्रो हो। त्यही भएर चाहिँ म फोन लिएर जाँदैन, घरमै राख्छु। सो आजको भ्लग चाहिँ यति नै गाइजहरू, म छिट्टै नै अर्को भ्लग लिएर आउनेछु। आजको भ्लग यति नै अन्त्य गर्छु। Thank you for watching, bye.